र शुकदेव स्वामी बीच भइरहेको संवादलाई यहाँभन्दा माथि गएर श्रवण गर्नेछौँ। हाम्रो यो पावन समयमा कथा भइरहेको छ। हेर्नुहोस् है, आज शनिबार छुट्टीको दिन पनि छ, हिजो एकादशीको दिन थियो अनि भोलि शिवरात्रि, महाशिवरात्रिको समय रहेको छ। शिवरात्रि किन विशेष छ त भन्नुहुन्छ भने, जस्तो रामनवमी भनेको रामको प्राकट्य उत्सव भएको दिन, राम प्रकट भएको दिन। कृष्ण अष्टमी भनेको भगवान कृष्ण प्राकट्य भएको दिन। अनि शिवरात्रि भनेको ज्योतिर्मय शिवलिङ्गको ब्रह्माण्डमा, यस पृथ्वीमा, यो ब्रह्माण्डमा भगवान शङ्करको ज्योतिर्मय शिवलिङ्गको प्राकट्य भएको दिन नै के हो त भन्नुहुन्छ भने शिवरात्रिको दिन हो। त्यो भएर भोलि हाम्रो बिचमा शिवरात्रि, अरू सबै दिन विशेष हुन्छ, भोलिको चाहिँ रात विशेष हो। शिवरात्रि किन भन्यो? कृष्ण अष्टमी मात्रै भन्यो नि। कृष्ण अष्टमी, कृष्ण भगवान जन्मिँदाको दिन पनि रात विशेष थियो, त्यो कृष्ण अष्टमीको पनि रात विशेष हो। अनि शिवजी प्राकट्य भएको दिन पनि के हो? रात विशेष हो। 365वटा दिनमा चारवटा रात विशेष हुन्छ, चारवटा रात विशेष हुन्छन्। ती चारवटा रात कुन कुन त भने, पहिलो विशेष रात भोलिको रात, भगवान शङ्करको ज्योतिर्मय शिवलिङ्गको प्राकट्य भएको दिन नै भोलिको दिनको रात्रि हो। फाल्गुन कृष्ण त्रयोदशी को रात्रिमा भगवान शङ्करको ज्योतिर्मय लिङ्गको प्राकट भएको थियो। यो अरू बेलाको समयमा भगवान शङ्करको आराधना गर्नु र भोलिको दिनमा भगवान शङ्करको आराधना गर्नु अघि पछि 100 पटक आराधना गरेको फल भोलिको दिनमा मात्रै, अर्थात् भोलिको रातमा मात्रै भगवान शङ्करको आराधना गर्दा फल पाइन्छ। त्यस्तो रात हो भोलिको रात। हेर्नुहोस् है, त्यो भएर एउटा शिवरात्रिको रात महत्त्वपूर्ण रात विशेष, जसलाई शिवरात्रि भनिन्छ, भगवान शङ्करको रात। अर्को रात हो मोहरात्रि। थाहा छ मोहरात्रि भनेको के हो? हजुरहरूलाई थाहा छ? राधे राधे। हातमा काम मुखमा राम नबिर्सिनुहोस् है। काम गर्दा यता गुरुजीले बोलेको पनि सुन्नुभयो भने राम्रो हुन्छ है त। काम त गर्नुहोस्, बडो राम्रो, भगवानको सेवाको लागि बडो खटिनु भएको छ आमाहरू। सँगै गफ लाउनुभन्दा सुन्दै काम गर्दै गर्दा राम्रो होला। हजुरहरू पिपलको फेदमा बसेकै ठिक हुन्छ, फेरि यहाँ आएर गफ लाउनु भयो त। अनि के त भन्नुहुन्छ भने एउटा शिवरात्रि भोलिको रात्रि हो भने मोहरात्रि भनेको भगवान कृष्ण प्राकट्य भएको रात्रि हो। किन मोहरात्रि भनियो त त्यसलाई भन्नुहुन्छ भने विश्व ब्रह्माण्डलाई मोहमा पार्ने त्यस्तो मोहनी वाला को हुनुहुन्छ? मनमोहन को हुनुहुन्छ? मनमोहन भनेको भगवान कृष्ण हुनुहुन्छ। साह्रै मनमोहक पनि हुनुहुन्छ, मनमोहनीवाला पनि हुनुहुन्छ, सबैलाई मोहमा पार्नुहुन्छ। त्यो भएर कृष्ण प्राकट्य भएको रात पनि हिजो मात्रै भगवान कृष्णको प्राकट्य भएको थियो हाम्रो भागवतमा। हिजोको रात्रि मोहरात्रि, भोलिको रात्रि शिवरात्रि। कस्तो समय अवसर मिलेर हामीले भागवत लगाएका रहेछौँ। कृष्ण प्राकट्य भएको मोहरात्रि, जसले भगवान प्राकट्य भएको रातभर जागराम गर्छ त्यसलाई यो जीवनका सारा पापहरू प्रायश्चित भएर परजन्ममा पनि मुक्ति मिल्छ भने अब शिवरात्रि पनि त्यस्तै महत्त्वपूर्ण रहेको छ। अब शिवरात्रि भोलि छ हाम्रो बिचमा, अनि अर्को चारवटा रात्रि महत्त्वपूर्ण हुन्छन् वर्षमा भनेको थिएँ मैले। एउटा शिवरात्रि, अर्को मोहरात्रि, अर्को सुखरात्रि। त्यो सुखरात्रिको रातभरि जागराम बस्यो र भगवती लक्ष्मीको आराधना गर्यो भने कहिले पनि दुःख हुँदैन, दरिद्रताले वास गर्दैन आफ्नो परिवारमा भन्छ शास्त्र। त्यो सुखरात्रि कहिले त भन्नुहुन्छ भने लक्ष्मी पूजाको रात्रि। हेर्नुहोस् है, लक्ष्मी पूजा कहिले हुन्छ? तिहारको, गोरु तिहारको अघिल्लो दिन लक्ष्मी पूजा हुन्छ नि, हो त्यो दिन चाहिँ सुखरात्रि, त्यो दिनको रात चाहिँ सुखरात्रि हो। अब अर्को कुन रात्रि? शिवरात्रि, मोहरात्रि, सुखरात्रि, कालरात्रि। अर्को कालरात्रि कहिले हुन्छ? दशैंमा, अष्टमीको दिन कालरात्रि है नि त। हो, त्यो कालरात्रिको दिन भगवती शक्तिको आराधना गर्ने, अर्थात् मलाई शक्ति चाहिएको छ भन्ने व्यक्तिले कालरात्रिको दिन रातभर भगवती काली माताको, दुर्गा माताको, चण्डिका माताको आराधना गर्नु कालरात्रिको दिन। अनि सांसारिक आनन्द प्राप्त गर्ने व्यक्तिले, चाहने व्यक्तिले के गर्नु त भनेपछि मोहरात्रि, भगवान कृष्ण प्राकट्य भएको कृष्ण अष्टमीको रात चाहिँ भगवानको आराधना गर्नु रातभरि, रात विशेष है। अनि त्यसपछि सुखरात्रि भनेको सुख चाहने, सांसारिक सुख चाहने व्यक्तिले लक्ष्मी पूजाको रात्रि चाहिँ रातभरि भगवती माता लक्ष्मीको आराधना गर्नु। र त्यसपछि सुख, शान्ति, ऐश्वर्य, कल्याण, सम्पत्ति, श्री, ऐश्वर्य, ज्ञान, विद्या सबै चाहने व्यक्तिले शिवरात्रिको राति चाहिँ रातभर जागराम गर्नु, भगवान शङ्करको पूजन गर्नु। त्यो रात्रिमा ऐपछि भगवान शङ्करको दिनमा पूजा गरिन्छ, तर त्यो दिन भगवान शङ्कर प्राकट्य भएको रात्रि चाहिँ, अर्थात् भोलिको रात्रि चाहिँ रातिमा 4 प्रहर पूजा हुन्छ भगवान शङ्करको। हेर्नुहोस् है, मैले भनेको थिएँ अस्ति पनि कथामा को को आउनुभयो, दिनमा 4 प्रहर हुन्छ, रातिमा 4 प्रहर हुन्छ, 24 घण्टामा 8 प्रहर हुन्छ। भनेपछि एक प्रहर बराबर 3 घण्टा हुन्छ, 3 चौको 12 घण्टाको 4 प्रहर हुन्छ। भने शिवरात्रिको कसरी पूजा गर्ने त? हेर्नुहोस् है, भोलि हाम्रो नजिकै शिवरात्रि आउनुभएको छ। हजुरहरूलाई शिवरात्रिको महत्व, शिवरात्रिको महात्म्य भोलि सुनाएर त हजुरले भोलि नै गर्नुहुन्न नि, आज सुनाए बल्ल भोलि गर्नुहुन्छ। भगवान शङ्करको सबैभन्दा प्रिय दिन, प्रिय रात भनेको भोलिको रात हो। र भोलि भगवान शङ्करको 4 टाइम पूजा हुन्छ रातिको समयमा। पहिलो 6 बजेदेखि 9 बजेसम्म पहिलो प्रहर, 9देखि 12सम्म दोस्रो प्रहर, 12देखि 3सम्म तेस्रो प्रहर, 3देखि बिहानको 6 बजेसम्म चौथो प्रहर। जसले यसरी भगवानको 4 टाइम सेवा गर्छ रातिको समयमा, भोलिको दिनमा, भोलिको रातमा, त्यसले जीवनमा अरू शिवालय गयो गएन, अरू धर्म गर्यो गरेन, चार धाम गर्यो गरेन, त्यो मतलब छैन। भोलि मात्रै त्यसरी कसैले यदि त्यो रात्रिको समयमा जागराम बसेर, उपवास बसेर, नमः शिवाय जपेर भगवान शङ्करको आराधना गर्छ र भगवान शङ्करलाई सेवा गर्छ भने त्यस्तो सम्पूर्ण मनोकामना पूर्ण हुने कुरा शास्त्रले, शिव पुराणले बताएको छ। अनि भगवान शङ्करलाई कसरी पूजन गर्ने त?
जस्तो भोलिको दिन बिहानै हजुरहरू जाग्नुहुन्छ, निन्द्राबाट स्नान आदि कर्म गर्नुहुन्छ, आफ्नो नित्य पूजा त सधैँ जसो गरिहाल्नुहुन्छ। भोलिको दिन विशेष के गर्नु पर्यो त भने शङ्कर भगवानको विशेष पूजा गर्नु पर्यो। बिहानमा पनि दही, दुध, घिउ, मह, सखर बनाएर छुट्टै छुट्टै स्नान गराउने घरमा हुनुभएको शिवलिङ्गलाई। शिवलिङ्ग हुनुहुन्छ घरमा, यदि हुनुहुन्न भने शालिग्रामको कुनै पनि शिलाको शिवलिङ्ग बनाएर पहिला जलले स्नान गराउने, अनि दुधले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि दहीले स्नान गराउने, फेरि जलले स्नान गराउने, अनि फेरि घिउले स्नान गराउने, अनि घिउले पछि फेरि जलले स्नान गराउने, अब त्यसभन्दा पछाडि महले स्नान गराउने, अनि फेरि जलले स्नान गराउने, सखरले स्नान गराउने, फेरि जलले स्नान गराउने, पञ्च स्नान, पञ्चतत्त्वको स्नान भगवान शङ्करलाई पूर्णतया यसरी गर्ने। किन गर्ने त भन्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ, समुद्र मन्थनमा जति बेला भगवान शङ्करले विषपान गर्नुभयो, विषपान गरेपछि शङ्कर भगवान विषले गर्दा शङ्कर भगवानलाई धेरै जलन भयो। हातमा त्रिशूल लिएर त्यो जलन खप्न नसकेर रसुवा जिल्ला गोसाई कुण्डको जो पगार थियो, एउटा पहिला कुण्ड थिएन, भगवान शङ्कर आएर त्यो पगारमा त्रिशूल हान्दा त्यहाँबाट ठुलो पानीको मुहान आयो। अनि त्यो विषले जलिरहेको शरीरलाई शीतलता दिनको लागि त्यो पानीको छहरामा शङ्कर भगवान बस्नुभयो। त्यो भएर भगवान शङ्करलाई के हुन्छ त भने जहिले भगवान शङ्करको गलामा विष छ, जलन भइरहेको हुन्छ, भगवान शङ्करलाई शीतलता प्रदान होस् भनेर जलधाराको भगवान शङ्करलाई विशेष महत्त्व रहेको छ। अनि प्रतीक हेर्नुहोस् है, जस्तो हामीले दुधले स्नान गराउँछौँ, दहीले स्नान गराउँछौँ, घिउले स्नान गराउँछौँ, महले स्नान गराउँछौँ, त्यसको प्रतीक छ। जस्तो हामीले दुधले स्नान गराउँछौँ, भगवान शङ्करको जब दुधले स्नान गराउँछौँ नि, शक्ति, आनन्द र त्यसपछि पूर्णता प्राप्त हुन्छ हाम्रो शरीरमा। भगवान शङ्करलाई दुध स्नान गराउँदा, हामीलाई दुध खाँदा, एउटा सानो बच्चाले दुध पान गर्यो भने के गर्छ? आनन्द प्राप्त गर्छ, त्यसको सर्वस्व त्यही दुधबाट प्राप्त हुन्छ नि। हो त्यस्तै भगवान शङ्करलाई दुध चढाउँदा चाहिँ हामीलाई के हुन्छ भने आनन्द प्राप्त हुन्छ। दुधभन्दा पछाडि दही चढाउँदा, भगवान शङ्करलाई दही चढाउँदा हामीलाई शीतलता प्राप्त हुन्छ। अनि दही के को प्रतीक हो? बीजको प्रतीक हो। सन्तति सन्तान प्राप्त हुन्छ यदि सन्तान भएको छैन भने। अनि घिउले स्नान गर्दा चाहिँ शक्ति ऐश्वर्य प्राप्त हुन्छ घिउले स्नान गराउँदा भगवान शङ्करलाई। र त्यसपछि महले स्नान गराउँदा निरोगिता प्राप्त हुन्छ हाम्रो शरीरमा। यस्तो प्रकारले हरेक वस्तुले भगवानलाई स्नान गराउने आनन्द चाहिँ व्यक्तिलाई हुने हो। त्यो भएर भगवान शङ्करलाई यसरी स्नान गराउने भोलिको समयमा, भोलिको बिहानीमा अनि साँझको समयमा पनि सकिन्छ भने त्यसरी चार प्रहर स्नान गराउने। र स्नान गरिसकेपछि उपवास बस्नुभएको हुन्छ। अब बिहान उज्यालो हुन्छ, उज्यालो भइसकेपछि स्नान आदि कर्म गरेर हिजो मेरो शिवरात्रिको व्रत गरेको थिएँ भगवान शङ्कर भनेर पुनः शिवालयमा गएर शिवजीको अगाडि अघिल्लो दिन जस्तै बत्ती बालेर आरती गरेर अघिल्लो दिन जस्तै साँझ त्यो चार प्रहरको पूजामा बेलपत्रको छुट्टै महत्त्व छ। हेर्नुहोस् है, भगवान शङ्करलाई बेलपत्र चाहिँ किन प्रिय लाग्छ होला त? बेलपत्रको के छ महत्त्व भन्नुहुन्छ भने जति बेला माता लक्ष्मीले शङ्करको धेरै धेरै आराधना गरिरहनु भएको थियो, 1000 वर्ष लाएर पूर्ण हुने यज्ञ गरिरहनु भएको थियो, यो कथा शिवपुराणमा छ।
1000 वर्ष लाएर पूर्ण हुने यज्ञ गर्नुभएको यज्ञमा उहाँको हरेक दिन एउटा एउटा फरक वस्तु चढाउँछु भन्ने कामना गर्नुभएको। लास्ट अन्तिम दिन कमलको पुष्प, व्रत पूर्ण हुने दिन कमलको पुष्प चढाउँछु भनेर लाग्नुभएको माता लक्ष्मी शङ्करलाई। शङ्करले परीक्षा लिनुभएछ, लक्ष्मीले कतिको मेरो भक्ति गर्दै रहेछन् भनेर। अनि परीक्षा गर्न लागिसकेपछि के गर्नुभएछ त, हरेक दिन 108 वस्तु चढाउनु हुँदो रहेछ माता लक्ष्मीले शङ्करको शिवलिङ्गमा। अनि शङ्कर भगवानले दुईवटा त्यहाँबाट 108बाट दुईवटा कमल पुष्प निकालिदिनु भयो। दुईवटा कमल पुष्प निकालिसकेपछि छैनन् आज त, गन्नुहुन्छ नाङ्लोमा सबै भरे बनाएर 108वटा राख्नुभएको दुईवटा पुष्प कसले निकालेको छ, यता पनि छैन उता पनि छैन। जब बेलपुष्प देख्नुहुन्न यताउता कहीँ पनि, मातालाई साह्रै रुन मन लाग्छ लक्ष्मीलाई। आज शङ्कर भगवानको यसरी सेवा गरे कि आजसम्म मैले कुनै पनि विघ्न नभएर पूजा गरेँ कि आज अन्तिम दिनमा मेरो 108 पुष्पबाट दुई पुष्प कसले निकाल्यो? अब 106वटा उहाँले चढाउनु हुँदैन, उहाँलाई 106वटा पुष्प मात्रै चढाउन मन लाग्दैन। के गर्नुभयो त? प्रभुजी शङ्करजी, हजुर नै शङ्कर, हजुर नै ब्रह्म, हजुर नै ब्रह्माण्ड, सबै हजुर नै हो। हजुरको पूजामा तयार पारेका मेरा पुष्प आज हराएका छन्, म ती दुईटा पुष्प विहित भएका यी अरू पुष्प चढाउँदिनँ भनेर आँखा चिम्लेर ध्यान गरेर रुनु भएको केही सिप लागेन। भगवान हजुरले प्रदान गर्नुभएका मेरा यी स्तनरूपी कमल पुष्प चाहिँ हजुरलाई नै अर्पण गर्छु भनेर तुरन्त आफ्ना दुईवटा स्तनलाई निकालेर काटेर त्यो नाङ्लोमा राखेर चढाउन लाग्नुभएको। शङ्कर भगवान तुरन्त दर्शन दिएर माता लक्ष्मी के गर्नुभएको, यो अनर्थ भयो, मैले हजुरको परीक्षा गरेको थिएँ, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, हजुरको स्तन जस्ताको तस्तै हुन्, तर हजुरको यो निक्लेको स्तनबाट पनि अन्यत्र हुन दिँदिनँ म भनेर तुरन्त त्यो माता लक्ष्मीको स्तनबाट वृक्ष तयार भयो। त्यही वृक्षको नाम थियो बिल्व वृक्ष, बेलपत्र। अनि भन्नुभयो शङ्करले, हे माता लक्ष्मी, हजुरकै स्वरूप, माता लक्ष्मीकै स्वरूपमा रहेको यो बेलको पत्र मलाई आजबाट जसले चढाउला त्यसको जीवनमा कहिल्यै पनि दारिद्र्यताले अथवा दुःखले गरिबीले बास गर्ने छैन। लक्ष्मीको स्वरूप हुन् बेलको बुटा भनेको। मलाई त्यो भएर बेलको फल, बेलको पात मलाई धेरै प्रिय लाग्नेछ। बेलको पात पनि यो ब्रह्मा विष्णु र शङ्करको स्वरूपमा रहेर यो तीन पात भएको मात्रै मलाई चढाउनु भनेर शङ्कर भगवानले भन्नुभयो। त्यो भएर लक्ष्मीकै स्वरूप चाहिँ के हो? बेलको बुटा हो। त्यो भएर भगवान शङ्करको पूजा गर्दा सकेसम्म बेलको पत्र विहितको पूजा नगर्दा राम्रो। र कसैले पनि धनको इच्छा गर्छ, ऐश्वर्यको इच्छा गर्छ भने बेलको पत्र भगवान शङ्करको शिवलिङ्गमा अनिवार्य पनि चढाउनु। भोलि शिवरात्रि रहेको छ। र त्यसपछि अब शिवरात्रिको महात्म्य के त भन्नुहुन्छ भने शिवजीको या कसैले जानेर पूजा गरोस् नजानेर पूजा गरोस्, अर्थात् जानेर नमः शिवाय भनोस् नजानेर नमः शिवाय भनोस्। हेर्नुहोस् है, भोलिको शिवरात्रिको महात्म्य म आज नै हजुरहरूलाई सुनाउँछु। के हुन्छ त भन्नुहुन्छ भने एउटा व्याधा जो शिकार गरेर मात्रै आफ्नो परिवार पालिरहेको हुन्छ, हरेक दिन जान्थ्यो, शिकार गर्थ्यो, शिकारबाट जनावर मृग जे प्राप्त हुन्थ्यो त्यही शिकार त्यो जनावरलाई वध गर्थ्यो, हत्या गर्थ्यो, ल्याउँथ्यो, आफ्नो परिवारलाई खान दिन्थ्यो। आज त्यो व्याधा शिकार खेल्न गएको शिवरात्रिको रात परेको रहेछ, रात्रिमा गएको रहेछ, बन्दुक लगाएर गएको छ। अनि रात्रिमा गएको केही मिलेन, यसो सन्ध्याकालमा गएको साँझको समयमा उज्यालो हुन्जेली उसलाई केही पनि शिकार मिलेन। केही शिकार नमिलिसकेपछि उसले के गर्यो त भने अब रात्रिको समयमा पक्कै पनि गङ्गाको किनारमा गएर बास बस्छु, त्यहाँ पानी खान त आउँछन् जनावर मृगहरू, त्यति बेला मैले के गर्छु त, पानी खान आएको बेला मृगलाई प्रहार गर्छु, मेरो हतियारले मृगलाई मार्छु अनि घर लगेर परिवारलाई खुवाउँछु। त्यो विचारले के गर्यो त, एउटा व्याधा नजिकै गङ्गा नजिकै रहेको एउटा वृक्षमा चढेर भुइँमा बसेपछि मृग देख्छन् भाग्छन् भनेर वृक्षमा चढेर बस्नुभयो। उसलाई थाहा थिएन त्यो के को वृक्ष हो। अनि साँझको सन्ध्याकालको समय 6-7 बजेको के थियो, वृक्षमा त्यो रुखमा बसेको छ, उसले हेरिरहेको छ, हल्का अँध्यारो झिसमिसे अँध्यारो भएको छ। एउटा मृग दौडेर आयो, मृगेणी दौडेर आयो, पानी खायो, कल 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 पानी खायो। अनि अब प्रहार गर्छु भनेर त्यो व्याधाले मृगलाई प्रहार गर्न के लागेको थियो, हतियार, उसको हतियारलाई जुन वृक्षमा बसेको थियो त्यसको कुनै घाँसको पत्ताले छेक्यो। त्यो घाँसको पत्ताले छेकिसकेपछि त्यो घाँसको पत्ता त्यो वृक्षको सानो हाँगा यसरी भाँच्यो अनि सानो बोतलमा पानी ल्याएको रहेछ पानी खान भनेर त्यो पात भाँचेर भुइँमा फाल्दा उसको बोतलमा भएको पानी झर्यो थोरै, त्यो घाँसको पत्ता झर्यो भुइँमा। जब त्यसरी झर्यो, झरेपछि त्यो वृक्षको मुनि शिवलिङ्ग रहेछन् एउटा। कुनै परापूर्व कालमा कसैले शिवको मन्दिर बनाएर छोड्नु भएको रहेछ। त्यो माथिको रुख जुन त्यो व्याधा बसेको रुख थियो त्यो रुख रहेछ बेलको वृक्ष। आज खान भनेर लगेको पानी पनि त्यो शिवलिङ्गमा पर्यो अनि बेलको पत्ता पनि मृगलाई प्रहार गर्न छेक्यो भनेर हाँगो भाँचेर भुइँमा फालेको। के गर्यो त भने बेलको पत्ता पनि त्यो शिवलिङ्गमाथि पर्यो, थोरै जल पनि शिवलिङ्गमाथि पर्यो। त्यसो भएर उसको चाहिँ के भयो त भने आज शिवरात्रिको रात छ, पहिलो प्रहरको समयमा थोरै शिवलिङ्गमा जल पनि पर्यो, बेलपत्र पनि पर्यो। बडो पापी व्याधा, सधैँ हत्या गरेर हिंसा गरेर आफ्नो प्राण धान्ने व्याधाको आज भगवान शङ्करको पहिलो प्रहरको पूजा भयो। मृगलाई हान्छु भनेर के लागेको थियो, नजिकै मृग आयो र भन्न लाग्यो, व्याधा दाई, व्याधा दाई, हेर्नुहोस्, म भर्खर मैले के गरेकी छु त, मेरो बच्चा सानो छन्, भर्खर 2-3 महिनाको बच्चा छन्, घरमा गएर म स्तनपान गराएर आउँछु, मलाई अहिले नमार्नुहोस् व्याधा दाई, म तपाईँलाई वचन दिन्छु, यदि म फर्केर आइनँ भने, घरमा गएर मेरो परिवारलाई भनेर म जान्छु भनेर आइनँ भने मलाई गौ हत्या गर्ने, ब्राह्मणको हत्या गर्ने पापिष्टलाई जति पाप लाग्छ मलाई त्यो झुट बोलेकोमा त्यति पाप लागोस्, मलाई अहिले नमार्नुहोस्, म घर गएर फर्केर आउँछु, म मेरो बच्चालाई स्तनपान गराएर फर्केर आउँछु अनि त्यसपछि मलाई मार्नुहोला भनेर व्याधासँग त्यो सिकारीले क्यारे त्यो मृगले भनेर फर्केर जाँदो भयो। अनि आउँछु भनेको छ, आउला नि त भन्यो। आज के गर्यो त भने व्याधा बसिरह्यो। साँझ 6 बजेदेखि 9 बज्यो, एउटा मृग आएर गयो, वचन दिएर गएको छ आउँछु भनेर। अब 9 बजेपछि फेरि त्यो वृक्ष त्यही रुखमा बसिरहेको थियो। त्यो व्याधा उसले नदीतिर हेरेको अर्को मृग आएर पानी खाइरहेको छ, फेरि अर्को मृग आएर पानी खाइरहेको छ। उसले अब यसलाई चाहिँ प्रहार गर्छु, यो चाहिँ बडो अघिको भन्दा ठुलो मृग आएको छ, मेरो लागि भोजन, मेरो परिवारको लागि भोजन हुने भयो भनेर आफ्नो हतियार प्रहार गर्नको लागि यसरी ताकिके रहेको थियो। त्यही बेला फेरि अर्को घाँसको डालाले के गर्यो, पत्ताले छेक्यो। फेरि उसले यसरी त्यो पत्ता भाँच्यो, त्यो हाँगा भाँच्यो, तल खसाल्यो, खसाल्दा उसँग भएको पानी फेरि पनि झर्दो पुग्यो। आज 9 बजेपछि फेरि के भयो त, उसको भगवान शङ्करको तल त्यही शिलामाथि, त्यही शिवलिङ्गमाथि बेलपत्र पनि पर्यो, जल पनि पर्यो। दोस्रो प्रहरको पूजा छ। भगवान शङ्कर बडो प्रसन्न हुनुभएको छ।
आज मेरो भक्त आएर अघि मेरो पहिलो प्रहरको पूजा गर्यो, अहिले मेरो दोस्रो प्रहरको पूजा गर्यो, बेलपत्र चढाएको छ, जल चढाएको छ। अनि मृगलाई हान्नकै लागेको थियो, मृग नजिकै आएर भन्न लाग्यो, ब्याधा दाई, ब्याधा दाई, हेर्नुहोस् मेरो परिवार बडो भोकाइरहेको छ, बडो अल्पत्र परिरहेको छ, मलाई बडो पर्खिरहेको छ, म धेरै दिन भयो जङ्गलमै भौतारिरहेको, हजुरले मलाई मार्छु भन्नुभयो, वध गर्छु भन्नुभयो, ठिकै छ, म हजुरलाई वचन दिन्छु, म घरमा पुगेर मेरो परिवारसँग एकपटक भेटेर आउँछु, परिवारलाई भनेर आउँछु, अनि मलाई मार्नुहोला। व्याधाले भन्न लाग्यो, अघि एउटा त्यही भनेर गएको, आएको छैन अहिलेसम्म। अनि फेरि मृगले भन्न लाग्यो, हे व्याधा दाई, यदि म घरमा गएर फर्केर आइन भने मलाई गुरु हत्या गर्ने, त्यसपछि गुरुसँग माता पितासँग झुट बोल्ने व्यक्तिलाई जति पाप लाग्छ त्यो पाप मलाई लागोस्, मैले हजुरलाई वचन दिएँ, म जसरी पनि आउँछु, मलाई अहिलेलाई छोडिदिनुहोस्। दोस्रो मृगले भन्यो, दोस्रो मृग पनि व्याधासँग बिदा मागेर गयो। आज व्याधाले के गरिरहेको छ त्यो थाहा पाएर गरेको छैन, हेर्नुहोस् है। अनि त्यसपछि अब त्यो मृग आउला भनेर पर्खेर बसिरहेको, रातको 12 बज्यो। अब त्यही ती अघि गएका दुईवटा मृग होइन, फेरि अर्को मृग आयो, पानी खान लायो, आवाज आयो पानी खान लागेको कलकल गरेको मृगले। अनि हे अर्को मृग आयो, अब चाहिँ यसलाई छोड्दिनँ भनेर के गर्न लाग्यो त व्याधाले भन्नुहुन्छ भने फेरि आफ्नो हतियार प्रहार गर्न के लागेको थियो। जति त्यो तल झर्छ त्यतिबाट त्यो वृक्षको घाँसले उसको हतियारलाई छेक्यो, प्रहार गर्न त दिएन। फेरि उसले जानेर होइन, उसले फेरि अर्को पत्ता भाँच्यो, भैँमा पर्यो। आफ्नो भाँडोमा पानी पिउनको लागि लिएको जल पनि अलिकति दुई थोपा तल झर्यो। भगवान शङ्करले भन्नुभयो, मेरो भक्तले फेरि आज तेस्रो प्रहरमा पनि पूजा गरेको छ। अनि मृगलाई प्रहार गर्न के लागिरहेको थियो, मृगले देख्छ तलबाट, हाँ व्याधा दाईले आज मलाई प्रहार गर्दैछन्। नजिकै गएर भन्छु, हाँ व्याधा दाई, हेर मेरो घरमा मेरो बच्चाहरू पर्खिरहेका छन्, म एउटा मृगिणी हुँ, म भर्खर सुत्केरी भएको, मेरो बच्चा जम्मा 15-20 दिनको एक महिनाको पनि पुगेका छैनन्, म तिनीहरूलाई स्तनपान गराएर आउँछु, मेरा स्तनहरू पग्रिरहेका छन्, स्तनपान गराएर आउँछु। हेर, एउटा आमाले आफ्नो भोकाइरहेको बच्चालाई स्तनपान नगराउँदा जुन पाप लाग्छ त्यो पाप म बोकौँला यदि म गएर आइनँ भने, नत्र फेरि तपाईँलाई पाप लाग्नेछ एउटा आमालाई वध गरेकोमा। तर म घर गएर मेरो सानो सानो बच्चालाई स्तनपान गराएर म तपाईँको आहारा बन्न आउँछु, अहिलेलाई मलाई नमार्नुहोस् व्याधा दाई भनेर आज तेस्रो मृगले पनि बिन्ती गर्दो भयो। अनि तेस्रो मृगले बिन्ती गरेपछि त्यो मृगलाई पनि व्याधाले छोडिदियो। उसलाई एकदम अन्योलमा परिरहेको छ। अब उसका सारा पापहरू बिस्तारै बिस्तारै विनाश हुँदैछन्। शङ्कर भगवानले उसलाई सुमति सुबुद्धि दिँदै हुनुहुन्छ। आज रातको 12 बजेपछि तेस्रो प्रहरको पूजा पनि आज शङ्करको उसको नजानेरै भएको छ। बेलपत्र जल अर्पण भएको छ शिवलिङ्गमाथि। अब बिहान पख 3 बज्यो, अर्को ठुलो मृग आयो, फेरि पानी खान लाग्यो कलकल गरेर। व्याधाले तुरुन्त देख्यो, त्यो व्याधालाई प्रहार गर्छु भनेर के लागेको, अघिको जस्तै पत्ताले छेक्छ, पत्ता भाँच्छन्, शिवलिङ्गमाथि पर्छ, थोरै उसले लगेको भाँडाको जल पनि यसो तलतिर आफू झर्दा के हुन्छ त भन्नुहुन्छ भने जल पनि पर्छ। अनि त्यो मृगलाई चाहिँ प्रहार गर्छु भनेको चौथो मृग पनि आउँछ। चौथो मृग आएर के भन्छ, हे व्याधा दाई, हजुरले मलाई प्रहार गर्न खोज्नु भएको हो, बडो भाग्य मानिरहेछु दाई, म बडो भाग्य मानिरहेछु, आज हजुरको हातबाट मर्न पाउने भए मेरो उद्धार हुने भयो, मेरो जीवन धन्य हुने भयो। मलाई हजुरले, किनभने मलाई हजुरले चाहिँ यो मरेपछि माटो हुने शरीर आज कसैको आहारा बन्न पाउने भयो, कसैको भोक प्यास मेटाउन पाउने भयो, म बडो धन्य रहेछु। तर एकपटक घर गएर म सबैसँग बिदा मागेर आउँछु। तिमी आउँछौ भन्ने के ग्यारेन्टी छ? पहिला गएका मृग कोही पनि आएन, यस्तै भने तिम्रा जस्तै। होइन दाई, यदि म आइनँ भने यो विश्व ब्रह्माण्डमा सबैभन्दा उग्र पाप जे गर्दा हुन्छ त्यो पाप मलाई लागोस्, झुट बोलेको खातिर तपाईँसँग म फर्केर आउँछु भन्यो। त्यो मृग पनि गयो। बिहान पक्क भयो, 6 बज्यो, सबै चारैजना मृग भएर ती अघि 6 बेलुकाको 6 बजेबाट बिहान 6 बजेसम्म जतिवटा चारवटा मृग आए, ती मृग सबै आज व्याधाको अगाडि आए। सबैले वचन पुरा गर्न व्याधाको अगाडि आए। व्याधालाई भन्न लागे, हे व्याधा दाई, हाम्रो वचन अनुसार, मेरो वचन अनुसार हामी हजुरको आहारा बन्नको लागि हामी यहाँ आइपुगेका छौँ। हजुरले हामीलाई जुन तरिकाले जसरी वध गरेर हुन्छ, हजुरले आफ्नो आहारा बनाउनुहोस्, आफ्नो परिवारको आहारा बनाउनुहोस्, हामीलाई मार्नुहोस् भनेर जब ती चारवटा मृगले व्याधालाई भने, आज व्याधाको बुद्धि भगवान शङ्करले यसरी फिराइदिनु भयो, यसरी बुद्धि दिनुभयो कि भन्नुभयो, व्याधाले चाहिँ भन्न थाल्यो कि हे मृग, तिमी पशु हौ, तिमी पशु भएर पनि आज आफ्नो वचनलाई पुरा गरेका छौ। तिमीहरू भन्दैछौ कि तिम्रो आहारा बन्नको लागि हाम्रो यो ज्यान हाजिर छ। मेरो बुद्धिलाई धिक्कार छ, मेरो मनलाई धिक्कार छ, मेरो कार्यलाई धिक्कार छ, जबकि तिमी निर्दोष प्राणीलाई मारेर मैले आफ्नो पेट भर्नु पर्ने रहेछ, त्यसपछि मेरा परिवारलाई पाल्नु पर्ने रहेछ। मलाई माफ गरिदेऊ चारैजना मृग, मलाई माफ गरिदेऊ तिमीहरूले, किनभने अबदेखि म यो हत्या हिंसामा कहिल्यै पनि लाग्दिनँ, जीवनमा कहिल्यै पनि हत्या गर्ने छैन, हिंसा गर्ने छैन। भगवान शङ्करले के भन्नुभयो त, के गर्नुभयो त, उसलाई पूर्ण सद्बुद्धि दिनुभयो। उसले गरेका सारा पापहरू विनाश गरिदिनु भयो र बिहान एक रातभरि ऊ जागाराम पनि बस्यो। त्यसपछि जल पनि शिवलिङ्गमा चढाइरह्यो, बेलपत्र पनि चढाइरह्यो। यसरी चार प्रहरको पूजा एउटा व्याधाबाट पूजा गरेको होइन, उसले शिकार आफ्नो बनाउनको लागि, मृगलाई मार्नको लागि वृक्षमा बसेर पात भाँच्दै भुइँमा फाल्दै गरेको थियो मात्रै। त्यो भाँचेर फालेको पात र पानी शिवलिङ्गमाथि परेको मात्रै थियो। त्यसैको प्रभावले आज व्याधालाई पनि के भयो त भने पूर्ण ब्रह्मज्ञान भयो। आजदेखि म बन्दुक पनि यही नदीमा बगाएर जान्छु, म जीवनमा कहिल्यै पनि शिकार खेल्दिनँ, हत्या हिंसा गर्दिनँ, तिमी त मेरा मित्र रहेछौ भनेर भोलि बिहान फर्केर गयो र परिवारलाई सारा ब्रह्मज्ञान गराउन लाग्यो। भने जानेर नजानेर एउटा व्याधाले त्यसरी शिवलिङ्गमा बेलपत्र अर्पण गर्दा त उसलाई त्यो सुबुद्धि आयो, गरेका पाप सबै विनष्ट भए, सबै नष्ट भएर उसले धन्य जीवन पायो। उसले यो जन्ममा सुख र परजन्ममा मुक्ति पाउने भयो भने हामीले जान्दा जान्दै, बुझ्दा बुझ्दै, थाहा पाउँदा पाउँदै पनि यदि भोलिको दिनमा हामीले शिवको उपासना गरेनौँ भने हाम्रो जीवन व्यर्थ हुन्छ। भोलिको दिनमा शिवरात्रिको महा उत्सव यहाँबाट पनि हामी मनाउनेछौँ। हजुरहरू पनि सबैजना आउनुहोला। भोलि बडो राम्रो दिन रहेको छ, शिवरात्रिको दिन रहेको छ। भोलि सबैले बेलको पत्र, पूजा सामग्री ल्याएर भगवान शङ्करको पूजाको लागि यहाँ हाम्रो मण्डपमा शिवलिङ्ग अर्थात् शिवजी स्थापना गरेका छौँ। शिव पूजनमा सहभागी हुनुहोला। उपवास बस्न सक्ने व्यक्तिले, शरीरलाई गाह्रो नहुने व्यक्तिले उपवास पनि बस्नुहोला र रात्रिको समयमा शिव उत्सव सबैले मनाउनेछौँ। यो थियो शिवरात्रिको महात्म्य कथा। यहाँहरूलाई मैले शिवरात्रि नजिकै भएको हुनाले, भोलि मात्रै भएको हुनाले श्रवण गराएँ। बोलो शङ्कर भगवानको ल आउनुहोस्, एउटा भजन श्रवण गरौँ अनि भगवतीय चर्चामा अवगाहन गरौँ।
जय जय हो। उनै शिवजीको